खोला ए खोला भने खान पर्यो, बस्ने बास चाहियो सरकार, त्यति हो मलाई चाहिएको सरकार। मर्ने बेला भयो।
बागलुङमा बाढीको वितण्डा, 18 को ज्यान गयो, दर्जनौं अझै बेपत्ता।
पुरा खोला उडेर अजिङ्गर जस्तै आयो क्या। अब उडेर हेर्नुहोस्, यस्तो त हुन्छ नि कुनै फिल्महरूमा, यो पहाड आए जस्तो आयो।
त्यहाँनिर आउँछु भन्दाखेरि एकदमै आवाज आयो हेर्नुहोस् अर्कै किसिमको। त्यसपछि फेरि यसो हेर्छु भन्दा यिनी बुताहरू रहेछन्, त्यो नाच्दै नाच्दै सेतो सेतो कि। त यस्तो त अब यो संसारमा तपाईँहरू पनि कति घुम्नु भएको छ, यस्तो देख्नु भएन। अब एउटा दुइटा त हुनसक्छ, एकै घरको 8 जना यो लाइनको बाई लाइन हेर्नुहोस् त यतातिर। यो सोच्दाखेरि उराउरो जान्छ सास हेर्नुहोस्, यो मुटु ठाउँमा आउँदैन, ढुकढुक गर्छ यो ढुक।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट।
बहिनी पनि बित्यो, अर्को नन्द पनि बित्यो। हेर्नुहोस् अहिले यस्तो सानो बच्चा छन्, यसको बाउ छैन, आमा छैन।
सुतेका थियौँ। अन्त काकीहरूले उचालेर भाउजूलाई भाउजू उठेर मुनेट भाउजूलाई बचाउनु जाँदाखेरि उता खोला आएर पस घरहरूलाई भत्काइदिएर लगेको।
दर्शकवृन्द, बागलुङ जिल्लामा निकै दुखद घटना घटेको छ। गत बुधबार परेको अविरल वर्षासँगै आएको बाढीले पश्चिम बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 8 र 9 मा ठुलो जनधनको क्षति भएको छ।
पानी परिरहेको थियो। म हतार हतार चाहिँ एउटा अर्को पुरानो जाकेट टाउको माथि राखेर बुढीलाई उचालेर सानो छोरालाई वहीँ सुताइछाडेर हामीहरू झऱ्यौँ। झर्दाखेरि माथि ढिक थियो, ढिकबाट तल हेर्दाखेरि त अब सबै यस्तो बगर बनेको छ, केही थिएन।
हजुर,
केही नहुँदाखेरि म हल्का बिहोस भइयो। मेरो जेठा छोरा र जेठी छोरी, बुहारी, नातिनी त्यो घर यहाँ छ भन्ने पनि थाहा भएन। त्यो हजुर सबै यहाँ छन् भन्ने थाहा भएन।
चारैजनालाई
आज खोजी भेटेको छैन हामीले।
अहिलेसम्म शव पनि भेटिएको छैन, बेपत्ता हुनुहुन्छ।
हजुर।
हामीले यो समाचार तयार पार्दासम्म 18 जनाको शव भेटिएको छ, 37 जना अझै बेपत्ता छन्। 76 घर पूर्ण रूपमा क्षति भएका छन्, कैयन घर परिवार विस्थापित भएका छन्।
एकैचोटि मेरो घरको ढोका भाँचेर ढोकाभित्र पसेर मेरो आँगुर चरेपछि म हिलै भएर मुसा जस्तो भएर यिनीमा पुरै माटै माटो भएर अनि पछि म चिल्ली कुल्ली गर्दै बाहिर निस्केँ होइन। अब बाहिर निस्केर कोही छैन यहाँ, के कुनै सम्झाउने कुराहरू केही कोही पनि छैन क्या, त्यहाँ उद्धार गर्ने मान्छे कोही पनि छैन। सब म त आँखा मुखमा पनि माटै माटो छ, कानभित्र पनि माटो पसेको छ, लुगाफाटा केही पनि गतिलो छैन। त्यसरी अब बाँच्ने सफल भइयो। अहिले मलाई जहाँसम्म लाग्छ मैले नयाँ जिन्दगी लिएँ।
हामी यस घटनाको स्थलगत रिपोर्टिङका लागि पैदल 4-5 घण्टाको जोखिमपूर्ण यात्रापछि यस घटनास्थलमा आएका छौँ। यो हृदय विदारक दृश्य देख्दा कसको मन नरोला र त्यो दिन के भएको थियो? हामी पीडितको आवाज जस्ताको तस्तै तपाईमाझ प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। तपाईँको नाम?
मेरो समरबहादुर कामी।
हिजो मात्र निकै दुःखद घटना घट्यो यहाँ।
हजुर
यो परिवारमा मात्रै 8 जनाको ज्यान गएको छ है, यो घरमा मात्रै।
हजुर हजुर
अब भन्नु न के के भएको थियो? तपाईँ त छिमेकी पनि हो, तपाईँलाई सुरुमै तपाईँलाई खबर आएको थियो, सर र भन्नु न त्यो दिन के के भएको थियो?
हजुर हजुर। मेरो छिमेकीले एकजनाले मलाई जगाएको पहिला, म पनि निरमा थिएँ।
हजुर
त्यसपछि मेरो सानो पसल छ हेर्नुहोस्, उसलाई पनि लाद दिएँ, मैले पनि लाद झिकेर अनि ऊ त्यहाँनिर आउँछु भन्दाखेरि एकदमै आवाज आयो हेर्नुहोस् अर्कै किसिमको।
हजुर
त्यसपछि फेरि यसो हेर्छु भन्दा यिनी बुताहरू रहेछन्, त्यो नाच्दै नाच्दै सेतो सेतो कि, ओहो यो भल यताबाट आयो, अब मलाई पनि लान्छ भनेर म फर्केर गएँ हेर्नुहोस्।
ए हजुर
फर्केर गएँ, फर्केर गएर कसरी पुगेँ घरमा, अब घर त उतै हो। बच्चाहरूले उठाएर अलि माथि अर्को घर छ, त्यो घरमा गएर अलि सास दोहोऱ्याएर मुटु ठाउँमा आएर फेरि लाज छोपेर काँप्दै काँप्दै आउँछु भन्दा मात्र यो दुईवटा पिल्लर सेतो सेतो देखियो हेर्नुहोस्।
हजुर हजुर
त्यसपछि ओह्रोबाट यता यता हेरेको छु, तलबाट हिलोले चाहिँ खुट्टा तान्छ हेर्नुहोस्, चिच्ची चिपचिपी माटोले बग्दैछ। अब म पनि जान्छु भनेर फेरि फर्केर गएँ काँप्दै।
हजुर।
गएपछि त्यसपछि धेरै पछि अब कहाँ गयो होला त, फोन हानौँ, फोन पनि लाग्दैन, केही लापत्ता लागेन। पछि साथीहरू आए, कोही गाउँकै साथीहरू कता कता के के भयो भनेर उहाँहरूसँग नै आइयो हेर्नुहोस्, केही भेटिएन हेर्नुहोस्। अब यो एकै घरको 8 जना पनि गए, बच्चाहरू सानो साना बचेका छन्, 8 जना हेर्नुहोस् गयो हेर्नुहोस्, सबै खल्ली बल्ली हुनुहुन्न।
यो घरमा 8 जना हुनुहुन्थ्यो, 8 जनाको ज्यान गयो। यो घरमा अरू कोही पनि हुनुहुन्न।
त्यही बच्चाहरू 3वटा बच्चा छन्, दुई भाइका गरेर।
तिनी त्यो
यो जुन यो घरमा 8 जना हुनुहुन्थ्यो कि अरू कोही केही कोही बाँच्नुभयो यो घरबाट?
हजुर होइन, उनीहरू त्यो यहाँकै नानीहरू हुन्, तर भैँसीको लागि माथि थिए।
यो अन्त बस्नु भएको थियो? ए भन्नाले यो घरमा 8 जना बस्नुहुन्थ्यो, बच्चा चाहिँ भैँसी हेर्नको लागि गोठमा बस्नु भएको थियो।
हजुर माथि गएका मात्रै बचेका, हजुर मात्रै सबै गए।
संयोगले उहाँ बाँच्नुभयो, अरू आठजना सबै बित्नुभयो। अब कति कति उमेरको हुनुहुन्थ्यो?
अब एउटा 45को त्यो 3 वर्ष पछाडि भनेपछि 42 हाराहारीको दुई भाइ, उनी बुहारीहरूको त उमेर थाहा भएन, उनीहरूकै छाली छैन छोराछोरी।
श्रीमान श्रीमती भन्नाले अब श्रीमान श्रीमती, उहाँका छोरा दुईवटा छोरा अनि बुहारी।
हजुर बुहारी अब उनी अब दुई भाइका उनी बुढाबुढी 4 त भए हेर्नुहोस्, छोराछोरी गरेर 4वटा 8वटा गए हेर्नुहोस्।
हजुर, तपाईँ त यो ठाउँमा हुनुहुन्छ, तपाईँ छिमेकी पनि हो। अहिलेसम्म यस्तो हुन्छ नि यति ठुलो पहिरो,
होइन यो त सपनै भयो हेर्नुहोस्। अझै म मेरो स्वर यो ढुकढुक गर्दाखेरिको र यो काँप्दाखेरिको यो म अझै काँप्दैछु हेर्नुहोस्। मेरो जहाँ त्यस्तो पानी त आयो होला, तर यस्तो यो हेर्नु न, यो हेर्नु न कहाँ के भएको छ, यस्तो मैले देखेन।
तपाईँले अहिलेसम्म यति ठुलो पानी आएको थाहा पाउनु भएको थिएन? ए यति ठुलो त्यो दिन पानी कति बजीबाट पर्न सुरु भएको थियो?
पानी त बेलुकैदेखि म ननिराउँदै आएको हेर्नुहोस्। मेरो छाना चाहिँ कर्कटको छ, आवाज धेरै आएको थियो, मलाई धेरै बेरसम्म यस्तो हुने रहेछ र पुर्लु पुर्लु पनि लागेको थियो। त्यहाँ पनि निराएँ, तलतिरको साथी आयो, उसको नि खोला नै रहेछ घर, त्यहीँमै हो।
हजुर,
त्यसले उठाउँदा त्यसले नउठाएको भए म पनि केही हुन्थेँ कि, त्यहाँसम्म गएको खोला। तर
उहाँ यो घरको परिवारले त गुहार माग्न पाउनु भएन।
पाउनु म हो के र यसो अब खोला पऱ्यो भने त्यहाँ आउँदाखेरि अब नाच्दै आयो हेर्नुहोस्,
जे होस् ठुलो बाढी आएको थियो,
बाढी आयो हेर्नुहोस्। यो बाढी अब यो माथि हाम्रो शिरबाटै चाहिँ यस्ता बुट्टाहरू यस्ता बुट्टाहरू ल्याउने।
तपाईँ त आत्तिनु भयो।
म त अब हिजो पनि मेरो स्वर थिएन, कतिपय तपाईँहरू जस्ता साथीहरूले पत्रकारहरूले केही सोध्थे, म बोल्न सकेन हिजो, यत्तिकै पनि बोल्न सक्दैन थिएँ, मुटु अझै नि काँप्छ। मेरो भज्जाहरू पनि पर्छन् के, त्यस्तो होइन, मेरै भज्जा नाता पनि हो।
ए तपाईँको नातो पनि पर्छ।
छेउमा आएका थिएँ, म एक्लो थिएँ हेर्नुहोस्, आयो भने कति खुसी थिएँ। अहिले उनीहरू गएपछि छन त मेरो सबै बाँचेकै छन्, तर पनि उनीहरूलाई सम्झेर मेरो साथी
यो तपाईँको सुख दुःखमा साथ दिने छिमेकी हुनुहुन्थ्यो।
लास्टै छ हेर्नुहोस्, मेरो पनि घर जोखिममा छ। यिनीलाई हेर्न बोलाउन नि कोही सकेन हेर्नुहोस्।
अब उहाँको शव चाहिँ घरमै भेटियो कि कता कस्तो भयो?
अहिले सानो बच्चाको यहाँ तलतिर भेटेको हिजै, र ठुल्चाइ दाईको पनि तल भेटेर अन्तिम गर्न गएका छन्।
हजुर, भने दुईजनाको भेटियो, अझै 6 जनाको भेटिएको छैन, बेपत्ता हुनुहुन्छ।
अझै 6 जनाको बेपत्तै हुनुहुन्छ। त यस्तो त अब यो संसारमा तपाईँहरू पनि कति घुम्नु भएको छ, यस्तो देख्नु भएन होला। अब एउटा दुइटा त हुनसक्छ, एकै घरको 8 जना यो लाइनको भाइ लाइन हेर्नुहोस् त, यतातिर पनि अब केही हिँड्ने बाटो घाटो लाइन साइन यस्तो बत्ती सत्ती केही छैन। अन्तिम अन्तिमै अब यो सोच्दाखेरि ओह्रालो जान्छ सास हेर्नुहोस्, यो मुटु ठाउँमा आउँदैन, ढुकढुक गर्छ। यो ढुकढुकीले अहिले त त्यो आवाज त यस्तो पहिला हेलिकप्टर जस्तो है, अलि यता आउँछु भन्दा त्यहीँ देखेँ यसकै आवाज हो भन्ने थाहा पाएँ
कस्तो आवाज आएको थियो हुन्छ नि यहाँ, गडाङ र गुडुङ।
मात्रै के। पछि अलि सानो भयो बल्ल ढुकढुक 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 त्यो ढुङ्गाको, पहिला त गुटुटुटुटु होइन, त्यहाँ चिच्याउने मेरो बच्चाहरू उठाएर माथि लगेको स्वर पाउँदैन हेर्नुहोस्।
तपाईँ त अब कसलाई बोलाउने कसलाई चिच्याउने, अब
कसरी लगेँ कसरी उहाँ पुगेँ, एकछिन यो मुटु ठाउँमा आएर फर्केर यहाँ आउँछु भन्दा अब दुईवटा पिल्लर मात्रै छ हेर्नुहोस्, त्यस्तो अवस्था छ।
गुडुडुडु गर खोला, ए खोला भने त म त उभो गरेँ, चप्पल पनि नझिकेर केही जात नझिकेर धन सम्पत्ति घर मया मारेर उपत्ति गरेँ। खाना पर्यो, बस्ने बास चाहियो सरकार, त्यति हो मलाई चाहिएको सरकार। मर्ने बेला भयो।
घरमा को को हुनुहुन्थ्यो?
त्यही आमा छोरा मात्र थियो।
अनि कति बेला आउनुभयो?
बुढा ढुङ्गा खाने छ अझै, यो माथि छ है छानामा।
हजुर हजुर,
बुढाले कर्मी काम गर्ने, मैले घरको काम गर्ने, यिनी गेल मैले मुछेको करिम।
तपाईँले कसरी थाहा पाउनुभयो पहिरो आएको चाहिँ, यो बाढी आएको कसरी थाहा पाउनुभयो?
म सुतेको थिएँ, यता गाउँले काहीँ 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 गरे, लाइट बाले मेरो कान टाठो छ।
हजुर
म त उठेँ, नउठाएर उठेको, उठेँ खोला हेरेँ, त्यहाँदेखि गुडुडुडुडु गर त म त धन सम्पत्ति छोरा कता गए भनी त वन पाखामा भने ऊ माथि वन पाखामा रहे सर। आज त मैले बाँच्नु सक्दिनँ, ए खानु पनि छैन, लानु पनि छैन सर। मलाई धन सम्पत्ति पनि छैन, केही पनि छैन सर। अस्ति यता बसेँ, हिजो उहाँ पारी बसेको।
हजुर।
जस्तै अब एउटा गलकोट हतियारतिरको साथीहरू पनि आउनुभएको थियो, उहाँकै घरमा बस्नुभएको थियो होइन। 4 जना आउनुभएको थियो, दुईवटा, एउटा केटिएम बाइक अनि एउटा बुलेट बाइकमा। अनि साथीहरूले बाइक पनि यता उहाँले चाहिँ बाइक यता पार्किङ गरिदिनु भयो होइन। अनि त्यस पछाडि म फेरि माथि फल्लेघर भन्ने ठाउँमा गएको थिएँ, माथि पनि मेरो एउटा कोठा थियो, माथिको सामान के कस्तो भयो, म फेरि घरतिर नबसेको भने 2 महिना जति भयो। लकडाउन लागेपछि घरमा बसेर के फाइदा छ र भन्दा ससुरालीतिर गएर 1 महिना जति बस्यो, 1 महिना बुर्तियाङतिर जति बस्यो। अनि मेरो फ्यामिली फेरि सबै उता ससुरालीतिर हुनुहुन्छ होइन। अनि पछि मेरो छिमेकीहरू तलतिर माथिको त्यत्रा घर थियो होइन, सबै उहाँहरू भाग्ने प्रयास गर्नुभयो, सबै जानुभयो, बाहिर निस्किनु भयो। म फेरि सुतिर आएको, दुईजना साथीसँग थिएँ म, एकजना मेरो अर्को साथी थियो। अनि पछि एकैचोटि मेरो घरको ढोका भाँचेर ढोकाभित्र पसेर मेरो आँगुर चरेपछि म हिलै भएर यहाँबाट सबैलाई थाहा छ, उहाँ सबै छिमेकीहरू होइन। अनि मुसा जस्तो भएर यिनीमा पुरै माटै माटो भएर अनि पछि म चिल्ली कुल्ली गर्दै बाहिर निस्केँ होइन। अब बाहिर निस्केर कोही छैन यहाँ, के कुनै सम्झाउने कुराहरू केही कोही पनि छैन क्या, त्यहाँ उद्धार गर्ने मान्छे कोही पनि छैन। अनि पछि म बाहिर उतापट्टि मेरो घरको उतापट्टि एउटा घर अहिले भर्खर नयाँ बनाउँदै हुनुहुन्थ्यो, उहाँको अटो घर, पिल्लर 4 त पिल्लर थराएर अनि घर बनाउने ढलान हान्ने अब तयार थियो होइन। पिल्लरमा झुन्डेर हामी 15 मिनट जति वेटिङ गऱ्यौँ, चिल्ली कुल्ली गऱ्यौँ, त्यही पनि जुनेली रात भएर हामी बाँचेको, अन्धेरी रात भए हामी कि खोलामै फङ्गालेर मर्थ्यौँ कि भने अब कसरी हिँड्थ्यो, बाहिर निस्किने त सम्भावना थिएन त। अनि पछि त्यतिखेर 15 मिनट जति पिल्लरमा झुन्डेर बसेपछि पछि ल यहाँ हामी कसरी हुन्छ यहाँबाट बाहिर निक्लिने प्रयास गरौँ, नत्र भने हाम्रो जिन्दगी छैन। अब छिमेकीहरू पनि जानुभएछ गर, अब घर सर केही छैन भन्दाखेरि छिमेकीहरू मभन्दा 1 घन्टा पहिले निस्किनु भयो रहेछ, फेरि म सुतिरहेको। अनि पछि अब खोला पुरै अगाडिपट्टि उर्लेछ, यता पछाडिबाट पनि उर्लेछ। पछि अब यस्तो खोलाले सबै खोलेर लगेको टाइममा हामी चाहिँ के गरौँ, फ्याट्ट निस्केर फङ्गालिहाल्यौँ। फ्याट्ट हामी कुनातिर जाँदा बित्तिकै झन् ठुलो खोला आयो फेरि। अब साथीले मलाई पछाडिबाट ठेल्दैछ, झन् खोला आयो भनेर म फेरि सिस्नु समात्दै निस्किने गरिरहेको छु त। अनि त्यसरी पछि हामी माथि गयौँ, त्यहाँ बोर्डिङ स्कुल छ, त्यहाँ बोर्डिङ स्कुलमा लगभग समथिङ 50 जना जति हामी मान्छे त्यहाँ भेला भइसकेको थियौँ। अनि पछि अब मेरो लुगाफाटा केही लगाउने यताउता केही पनि सबै साथीहरूलाई थाहा छ हाम्रो छिमेकीहरूलाई होइन, सब म त आँखा मुखमा पनि माटै माटो छ, कानभित्र पनि माटो पसेको छ, लुगाफाटा केही पनि गतिलो छैन। त्यसरी अब बाँच्ने सफल भइयो। अहिले मलाई जहाँसम्म लाग्छ मैले नयाँ जिन्दगी ल्याएँ भन्ने मैले त्यही सोचिरहेको छु।
राति कति बजेको घटना हो?
11 बजेदेखि उहाँ निस्किएर 12 बजेको थियो।
11:30 बजे थियो होला समथिङ।
हामी 1 घन्टा निस्केको, 1 घन्टा पछाडि उहाँ चाहिँ हिलोबाट त्यसरी निस्केर आउनुभयो।
अनि कतिजना त्यहाँ बगायो, कतिजना?
हामीले मरिसक्यो भनेको मान्छे।
बगाउन चाहिँ दुईजना आमा छोरा चाहिँ बेपत्ता भएछ भन्ने छ। अनि एउटा गलकोट हतियारतिरको साथी त्यो घुम्न आएर रहेछ होइन।
हजुर, कहाँ बस्नु भएको थियो उहाँ?
अनि त्यो बाइक बचाउने क्रममा चाहिँ उहाँको होटेलमा बस्नुभएको थियो, उहाँको होटेलमा बस्नुभएको थियो।
तपाईँकोमा हो?
अनि उहाँ पनि बेपत्ता हुनुभयो होइन। अनि अब के गर्नु सर, अब यस्तो रहेछ यो, कहिले जिन्दगीमा यस्तो होला भन्ने हामीले सोचेको नि नभएको कुरो भइरहेछ।
वर्षौँदेखि बसेको है।
अनि मैले चाहिँ नयाँ जिन्दगी ल्याएँ भन्ने मलाई त्यहीमै खुसी लागिरहेछ।
दाइ, तपाईँको नाम?
मेरो कुलबहादुर विक।
कुलबहादुर विक।
हजुर
जो निकै दुःखद घटना घट्यो र तपाईँले पनि आफ्नो परिवार गुमाउनु पर्यो, त्यो दिन के के भएको थियो भनिदिनुहोस् न सुरुदेखि।
हजुर सर, म चाहिँ माथि एउटा सानो बारी थियो, अनि त्यो एउटा डुम्सी भन्नेले मकै खाइदिन्थ्यो सधैँ।
हजुर
अनि हामी बुढाबुढी र एउटा सानो छोरासित माथि त्यो डुम्सीको गोला रातिमा आएर खाइदिन्थ्यो र त्यहाँ गएको थियौँ। अनि हाम्रो खाइपिई गएर सुतेको थियौँ। एकैचोटि 12 बजेतिर बच्चाहरूले यस्तो खोला नकराउने, हामी अलिक धेरै माथि नै थियौँ जङ्गलभन्दा अलिक तलतिर।
हजुर हजुर
त्यहाँ त एकैचोटि मेरो भज्जी माइला दाईको छोरीले अङ्कल अङ्कल भने त्यहाँ त के भयो र भनेर हाम्रो जागतिर उ गर्दाखेरि ठुलो खोला आएको छ, तल चाहिँ भाइ बहिनीहरू दाईहरूलाई के गराओ ल झर्नुहोस् त भनेर त पानी परिरहेको छ। म हतार हतार चाहिँ एउटा अर्को पुरानो जाकेट टाउको माथि राखेर बुढीलाई उचालेर सानो छोरालाई वहीँ सुताइछाडेर हाम्रो झऱ्यौँ। झर्दाखेरि माथि ढिक थियो, ढिकबाट तल हेर्दाखेरि त अब सबै यस्तो बगर बनेको छ, केही थिएन।
हजुर।
केही नहुँदाखेरि म हल्का बिहोस भइयो। मेरो जेठा छोरा र जेठी छोरी, बुहारी, नातिनी त्यो घर यहाँ छ भन्ने पनि थाहा भएन। त्यत्र मेरो सबै जेते पाटे जाए जेठा भएका सबै त्यहीँ थिए, भैँसी थिए, पाराहरू थिए, तिनी केही पनि छैन सर। अन्त घर कहाँ छ के छ भन्ने छैन छैन, सबै खोला बगर बनेछ।
अहिले घर केही पनि छैन, कहाँ छ नाम निशान छैन। घरमा को को हुनुहुन्थ्यो त्यो दिन?
मेरो बुहारी, नातिनी, छोरा र जेठी छोरी थियो।
उहाँ तपाईँ चाहिँ घरमा हुनुहुन्थेन।
हजुर, उहाँहरू चाहिँ त्यही तल घरमा अहिले जुन घटना हुने घरमा थिए। हाम्रो माथि सानो कतेरा थियो, त्यो कतेरामा चाहिँ हामी त्यो दुम्सी हो गर्न गएको थियौँ हामी बुढाबुढी, मेरो श्रीमती र सानो छोरा।
तपाईँ र तपाईँको श्रीमती चाहिँ दुम्सीको लागि माथि गएर बस्नु भएको थियो, तर घरमा चाहिँ तपाईँको छोरा, बुहारी, नातिनी र
हजुर, मकै खाइरहन्थ्यो। हजुर, र छोरी।
छोरी हुनुहुन्थ्यो।
हजुर, सबै यहाँ छन् भन्ने थाहा भएन, आज खोजी भेटेको छैनौँ हामीले।
चारैजनालाई अहिलेसम्म सब पनि भेटिएको छैन, बेपत्ता हुनुहुन्छ।
हजुर, कहीँ छिमेकीहरू लाए, अरू अहिले ताराबाटहरू आफ्नो नाल नाठो आए, कसैलाई बुर्तियाङदेखि माथि ढुन्यौँ, यहाँहरूसम्म ढुन्यौँ, कहीँ भेटिएको छैन। र अर्को मेरो भज्जा पनि दाईको छोरा थियो, जेठा चाहिँ हाम्रो घर ओल्तिर पल्तिर थियो।
हजुर
दाई भाउजूसँग बस्न जान्छु भनेर उनीहरूले पनि बोलाएका रहेछन्। त्यहाँ गएको त्यो जेठा दाईको छोरा भज्जा चाहिँ जीवन भन्ने बुर्ती सैखोला भन्नेमा चाहिँ लास फेला पारेछन्।
हजुर,
त्यही पनि अब नचिनेका यस्तो हातमा उसको नाम के लेखेको रहेछ, त्योबाट हजुर त्योबाट चिनेर हिजो चाहिँ भेट्टाउनु भएछ।
टाटु हानेको भएर।
त्यहाँ त त्यहाँ स्वास्थ्य कर्मीहरू त्यहाँ पुलिसहरूले उ गरेर वनमा म वनमा गएँ।
अनि त्यो दिन पानी कति बेला परेको थियो? पानी
हाम्रो लगभग 7 बजीतिरबाट पानी सुरु गर्यो।
एकदम ठुलो पानी आयो
हजुर, ठिक्क ठिक्क आयो। कस्तो खालको भने त्यो हामीले ढुङ्गाले छाना छाएको पनि एकदम फुटालो जस्तो पटाटट गरेर भित्रै आवाज आउने तरिकाले आयो। त्यसपछि फेरि अड्डे जस्तो भयो। त्यसपछि फेरि म वनतिर गएको थिएँ हल्का दाउरा काट्न, त्यहाँ त थाकेर आएको। अनि ल खानासाना बनायो मेरो श्रीमतीले, अनि खानासाना बनाएर खाएर पानी किन म फेरि समाचार सुन्छु भनेर इयरफोन लगाएको थिएँ कानमा। त्यहाँ त बुढीले यहाँ सुन्नुहोस् त पानी ठुलो किन यस्तो पऱ्यो भनेर त्यहाँ त खै अब बर्खाको आज पुण्य हुने के पर्ने भयो होला नि के ल ल अलि उ गरेर सुतौँ भनेर त्यहाँबाट त्यस गरेर मैले इयरफोन कानमा लाउँदा लाउँदै समाचार सुन्दा सुन्दै त्यस्तै निराएछु। अनि मेरै श्रीमतीले कानबाट निकालेर सिरानमा राख्दैछ। अनि म केही पनि नथाहा भएर सुतेछु। पछि हामी भज्जीले कराउँदा एकैचोटि हामी बुढाबुढी एकैचोटि हजुर के भयो, हामी त कुनै यस्तो रातिमा आफ्नो छिमेकीले कराउँदा कुनै घटना पऱ्यो।
एक्कासी। कति बजेको थियो त्यसलाई? कति बजेको थियो?
12:30 बजेको थियो।
12:30 बजे एक्कासी आवाज आयो।
हजुर, त्यहाँबाट चिल्लीकुल्ली गरेर त्यही भज्जीले मात्र कराएको आवाज आएर के भयो भनेर हामी भित्रैबाट चिर छाड्दै के भयो र भन्दै निकाल्यौँ र त तल झर्नुहोस्, तल चाहिँ हाम्रो घरबारीहरू त बगायो कि के हो, सबै बाढी आएको छ भनेर त त्यहाँ त झराझर गयौँ लाइटहरू बालेर पानी परिरहेको थियो। अनि जाँदाखेरि त केही पनि थिएन, सबै ढुङ्गै ढुङ्गा र केही छैन सर।
घरको नाम निशान छैन केही पनि।
त्यहाँ अब भैँसीहरू बाँधेका तिनी यहाँ घर यहाँ छ भन्ने थाहै छैन।
चारजनाको जुन ज्यान पनि गयो, पाँचजना बेपत्ता हुनुहुन्छ, ज्यान गयो।
5 जनाको भज्जासित। हजुर, एकजनालाई भेला पाएर बुर्तियाङ जलाए, त्यो जेठा दाईको छोरा जीवन भन्नेलाई।
अरू तपाईँको परिवार चाहिँ चारजनाको ज्यान गयो।
मेरो परिवारहरूलाई अझ भेटाइएको छैन।
हुन्छ दाइ, अब जिउनु भइहाल्यो, पिर गर्नु नगर्नुहोस्।
मेरो नाम नरबहादुर विक।
अस्ति के के भयो भन्नुहोस् सरलाई?
अब रातको 11 बजे अब सबै सुते मरेकोमा बच्चाहरू केर्नी महिलाहरू भएकाहरूमा 22 दिन पुरा नभएकाहरू खोलाको छेउमा घर हुँदाखेरि यिनी बिते। हेर्नुहोस्, दिदीको उपचारमा जान्छु भन्दाखेरि दिदीलाई पनि लगो 4जना, 3जना छोरा 1जना आमा गरेर 4जना। फेरि अर्को बहिनीले पनि म दिदीको उपचारमा उद्धार गर्न जान्छु भन्दा दिदी बहिनी पनि बित्यो, अर्को नन्द पनि बित्यो। हेर्नुहोस्, अहिले यस्तो सानो बच्चा छन्, यसको बाउ छैन, आमा छैन। बाउ यो सानो बच्चाको बाउ कचरा कम्पनीमा परेर विदेश भएको अहिले 4 वर्ष भयो। यहाँ ऋण काट्दै खाँदै गर्छन्। हेर्नुहोस्, उताबाट पैसा आउँदैन। यहाँ यो सानो भाइ छ, सानो भाइलाई पनि हेरदेख गर्ने बाउ पनि बितेको छ, यसको आमा पहिलो गएको
भन्नाले यो बच्चाको परिवार छुट्टा, त्यो बच्चाको परिवार छुट्टा हो, एउटै
होइन, एउटै हो। हेर्नुहोस्, यसको बाउको भाइ कान्छो यस्तो हो, यसको भाइ दाइले विदेश पैसा कमाउन गएको कान्छो बुवा।
यो बच्चाको कान्छो बुवा उहाँ, ए
हेर्नुहोस्, यसको बाउ दाइ, यो भाइ हो यसको अङ्कल।
उसको दाइको छोरा भयो नि भन्नाले उनको।
हजुर, दाइको। अहिले कोही पनि छैन त्यो घरमा परिवार। आमा पहिला गएको, यो दुईवटा बच्चा मार्दछन्। म यसको हजुरबुवा हम, यसको अङ्कल हम।
हजुर,
हेर्नुहोस्, म कान्छा भाइ हम मेरो दाईहरूको। कोही पनि छैन, यसको घर हेरदेख गर्ने कोही छैन।
कति के के त्यहाँ क्षति भयो?
क्षति त त्यो उसको दिदीको धेरै क्षति भएको छ। अब घर व्यवहार केही छैन, घर यस्तै पहिरोले सकेछ। हेर्नुहोस्, आफूको ज्यान गयो, केही पनि छैन। यसको मम्मीको ज्यान मार्दा गएको, घर चाहिँ छ,
हजुर, भने उसको चाहिँ अहिले मम्मीलाई बगायो खोलाले, बुवा विदेश इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
बगायो खोलाले, विदेशै छ। हेर्नुहोस्, विदेशमा।
ऊ बाबुको फेरि
बाबु त अब बाबुको बाबु चाहिँ छैन, मेरो साइला दाइ हो, यसको दाइ छैन। अब छुट्टो छुट्टो गरेर बसेको मेरो साइला दाइ हो। अहिले उसको अंशभन्दा अलग गरेर खाएको।
यो बच्चाको पनि कोही छैन हेरदेख गर्ने।
तपाईँ त घरमै हुनुहुन्थ्यो त्यो राति, कसरी आयो यो खास यो खोला भन्नु न थोरै?
म घरमै थिएँ हेर्नुहोस्। अब यस्तै मकैबारीमा म यो साराहरू बुन्यलहरू आउँटो हेर्नुहोस्, त्यो माथि जङ्गलमा म यसो त्योलाई लखट्न गएको थिएँ हेर्नुहोस्। आएर पानी आएको थियो, एकदम ठुलो पानी आएको थियो। म लुगासुगा खोलेर सुतेको थिएँ। लुगा खोलेर सुत्दाखेरि मलाई मिठो निन्द्रा लागेको थियो हेर्नुहोस्। पछि मेरो छिमेकीहरू आएर त यहाँ खोला आयो, तँलाई पनि लग्छ भनेर म मकैबारीमा गएर यस्तै बसेको छु हेर्नुहोस्। यस्तो 11, 11:30 बजे आउनुहुन्छ ठुलो।
कति बजीतिर राति पानी हो? एक्कासी ठुलो खोला आयो।
अब तपाईँ यहीँ बोलाए पनि हामीले नसुन्ने हो, स्वा गरेर आएछ। अब कोहीले बोलाएर नसुन्ने हो, यिनी थर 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 सब थर्काएर लिएको हेर्नुहोस्। यहाँ तपाईँहरू जानुहुन्छ, यस्तो कस्तो सेगाप पारेको छ, यहीँ हेर्नु होला। हाम्रो केही छैन, खेती मकै खाने भनेर मकै छरेको त्यो पनि सब बगाएको छ हेर्नुहोस् सर। हाम्रो केही खेती किसान आलु पनि छैन, आलु खनेर खाने पनि त्यो पनि राखिदिएको छैन। हाम्रो चाहिँ यस्ता बच्चाहरूको आमै गयो,
अनि आमाको सब भेटियो?
भेटिएको छैन सर, बेपत्तैमा।
बेपत्ता हुनुहुन्छ।
हिमाल।
हिमाल हो।
हिमाल विक
तिमी के गर्दै थियौ त्यति बेला?
सुतेका थियौँ। अन्त काकीहरूले उचाल्दै भाउजूलाई भाउजू उठेर मुनत भाउजूलाई बचाउनु जाँदाखेरि उता खोला आएर पस घरहरूलाई भत्काइदिएर लगेको। अन्त लगेर त हाँसी फेरि अर्को दिदी गएको थियो, तिनको पछि अन्त थुप्रै गएका थिए भाउजू। त्यो पछि पछि खोला आइदो हाँस लगेर गएको। अन्त हामीले भाउजू भन्ने करायौँ, अन्त घर नि देखिन। बिहान हेर्दाखेरि केही जाँदै थिएन।
जिमी जग्गा केही पनि थिएन।
तिमी कसरी भाग्यौ त?
यो त घरबाट नछरेको, घरमाथितिर।
ऊ घरमै सुतेका थियौँ हामीहरू। अन्त पछि चिल्ली बिल्ली परिराखेर हामी पनि उठेर हेरिराखेर घर सर घर भत्काएको थियो।
अहिले चाहिँ घरमा यो बाबु र यो बच्चा मात्रै छन्, तपाईँले हेर्नु भएको छ है?
हजुर हजुर, कोही छैन।
अरू कोही पनि हुनुहुन्न अहिले?
डाक्टर यहाँ आउनुभएको थियो।
तपाईँको नाम?
मेरो नाम समेन्द्र पुन हो।
तपाईँको घर चाहिँ कहाँ?
घर यहीँ हो।
अहिले पुरै क्षति भएको छ है, बस्न मिल्दैन।
हजुर, पुरै हजुर, यतिको पानी छ घरभित्र नि।
तपाईँकोमा चोटपटक पनि लागेको छ है, घाइते हुनुभएको रहेछ।
हजुर, चोटपटक लागेको छ।
त्यो दिन के भएको थियो भन्दैन न थोरै? तपाईँ के गर्दै हुनुहुन्थ्यो?
त्योमा खोला। हजुर, हामी त बाहिर थियौँ।
तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो?
त्यसपछि एउटा बाख्रा थियो त्यहाँ, त्यो बाख्राको लागि बजाउँदाखेरि आयो खेर खोला। हामी डुबाउँदाखेरि पुरा यहाँदेखि पुरै बाढीले चाप्यो।
हजुर
त्यसपछि म त्यो ज्याकेट ओढेर एउटा हातमा लाइट थियो, एउटा हातमा मोबाइल थियो। त्यो झिकेर हर्मोनियम आयो कि त्यो रुख हर्मोनियम यहाँदेखि पुरै चाप्दो मलाई। त्यसपछि ज्याकेट स्याकेटहरू फालेँ, लाइट फालेँ। त्यसपछि खुट्टाले बल बल गरेपछि शरीर निक्लेँ। त्यसपछि बुढीलाई बचाउँदाखेरि यस्तो चोट लाग्यो।
सर नमस्कार।
नमस्कार।
अहिले निकै दुःखद घटना घट्यो हिजो राति। सर भनिदिनु न घटनाबारे।
हामी दुखित छौँ। अब हामी नसोचेको यो बाढी आयो।
हजुर,
यो बाढीले धेरै क्षति भएको छ। अनि सँगसँगै यहाँका जनताहरू, अब यहाँका दाजुभाइहरू 38जना बेपत्ता हुनुभएको छ। 38जना बेपत्ता भएको मध्ये 13 जनाको हामीले शव फेला पारिसकेको अवस्था छ।
13 जनाको शव फेला पार्नुभयो, 38 जना बेपत्ता हुनुहुन्छ।
हजुर,
कति घर चाहिँ जुन
घर 71 घर पूर्ण क्षति भएको अवस्था छ अहिले।
अहिले कति घर विस्थापित हुनुहुन्छ?
विस्थापित 71 घर क्षति छ, विस्थापित हुनुहुन्छ र आंशिक 51 घर आंशिक क्षति भएको अवस्था छ।
अब के सोच्नु भएको छ तपाईँको? अब तपाईँ मेयर पनि हुनुहुन्छ यो नगरपालिकाको, अब जुन विस्थापित परिवारलाई कसरी गर्ने, अनि अब घर धेरै क्षति भएका छन्।
यहाँ मुख्य गरी दुःख लाग्दो कुरा के छ भनेपछि हामीले हराएका बेपत्ता भएको दाजुभाइ नपाउने भइयो, हामी त्यसमा दुखित छौँ। सिङ्गो ढोरपाटन नगरपालिका स्पष्ट छ।
हजुर,
र मुख्यत कुरा के छ भने यहाँका जनताहरूको निम्ति मैले अरू मिडियामा पनि मैले अहिले घोषणा गरिसकेको छु कि अब 71वटा घर हामी नयाँ निर्माण गरिदिन्छौँ नगरपालिकाको तर्फदेखि र छाना, घरको छाना पूर्ण रूपमा 71वटा घरको छाना मेरो व्यक्तिगत ढङ्गले सबैको छाना मैले छाइदिने पनि घोषणा गर्न चाहेको छु। र मेरा जनताहरू, यहाँ भएको जनता देवकुमार नेपालीको प्राण हुँदासम्म भोकै र नाङ्गै र जुन बसोबासमा कमजोरी नहुने अवस्थामा मिलाउन चाहन्छु।
यो सबैको घर बन्छन्, छाना पनि लगाइन्छ। अनि यहाँ चाहिँ अब एकदम हामी चाहिँ अब 3 घन्टा हिँडेर आइयो पैदल यात्रा होइन।
छानो पनि लगाइन्छ।
अब के छ यहाँ अब खानाको लागि खाद्यान्न के छ तत्काललाई?
खानाको लागि अहिले मैले खाद्यान्न सबै तयार गर्दैछु। तपाईँ देखिरहनु भएको छ कि सबैलाई खानाको निम्ति दाल, तेल, चामल, मसला, चाउचाउ लगायत पूर्ण रूपमा चाहिने चिज सबै हामीले सबै व्यवस्थापन गर्दैछौँ हामी।
हजुर, हस्, धन्यवाद सर।
हवस्, धन्यवाद।